पुग्छ नि चाँडै भारी।
कहाँबाट काठ चाहिँ बोके यस्तोमा?
त्यही त नि, बाटो त होला नि।
ऊ बाटो बनाइरहेको छ उहाँ एउटा धारे उहाँ कसरी।
उ त्यो रुखको माथिल्लोपट्टि एउटा ती सबै हाँगा फाल्नु। म चाहिँ हिँडेको है छिर्न।
ओहो,
अनि कहाँबाट
उता अब रुखतिर पक्रियो भने यता यता उमेश भाइतिर झरेको ठाउँतिर आऊ न सुलुलु।
मेरो बिहा पनि भर्खर भएको छ। एकदम
पनि भर्खर भएको त्यता अन्त नआऊ, त्यो रुखपट्टिबाट आऊ।
ढुङ्गाहरू लड्छ नि।
हो त पक्रियो न, हो त रुखलाई औँलालो मारेर आऊ।
हो, त्यो झर्दैन।
हो त हाँगा पक्रियौ न।
म त एकैचोटि तल आइपुगेँ अघि।
म त उताबाट आएको।
आगो झरेर मलाई के गर्ने फेरि?
झर्दैन हौ।
चिरियो माइला। चिर्न त चिरे, तर
खै खुर्पा ल्याएर म
उसमा ढोकामा हो त्यो मुनिबाट म नि खुकुरीले गिराउँछु क्या।
तर यसलाई पनि दुइटा बनाउँदा गिर्न पनि ठिक हुने रहेछ क्या। ठिक
त्यही पारेर गाउँघरलाई त्यहाँ हौ सुन्ने पारेर।
रित्तै नि अनि परि भन्दामा।
झन् माथि नै भरि ल्याउँला न त यहाँ छोडिदिएर।
अँ यहाँ आएर मान्छे कति काट्नु।
अनि भरे भोलि निकालौँ न नि। डुकुङको सर्नु म बाख्रा तान्छु। कति लामो छ हौ लाग भाइ, अब फेरि उकालो।
बाटो हेरेर है बिस्तारै।
बाटो कताबाट अनि?
त्यो त त्यो त मैले भने त्यो त
राकेश मैले छोडेकोले काबु भएछ क्या। बाबासँग बिहान मान्थ्यो कि, अब यो छोडेर बाबासँग उठाएर म चिया पकाउँदै गर्छु भने कि तपाईँ कहाँ जानलाई, तपाईँ कहाँ जानलाई, मलाई ढाक्नुहुन्छ।
मक्कीको दाउरा खाने।
साँच्चै नै पानी पऱ्यो हौ।
अब त साँच्चै मकै छर्दा हुने भयो क्या, अलिअलि अलिअलि ओसिएर कुखुरा बिहेले छरेको।
भारी त पुग्यो,
बोकेर कसरी लाने हो?
माइलो हराइहाल्यो।
कसले भारी लानु थाल्यो होला।
तिम्रो यस्तो मिलाएको दाउरा कहिले बोकेको थियौ? यस्तो भारी
छुटेको छ होइन,
ढुङ्गा चिच्छ खुट्टा, ढुङ्गाले खुट्टा चिच्छ।
दाउरा छोड्दै बरु, त्यो हातको दाउरा छोड्छ। मलाई त डर लाग्यो त हौ। अनि
कि बिस्तारो घिसार्दै घिसार्दै उहाँ लगेर उचालेर दिएको भए नि हुन्छ होला हौ बरु।
एकछिन एकछिन एकछिन
भारी
थोरै गरम छैन यो, अहिले हुँदैन क्या।
माइलो तलै लैजाउँ, तलै डोकाबाट उचालेर बिस्तारो लैजाउँ।
यहाँदेखि त
तलैबाट आउन।
खोइ माइला हौ, म त आँखा मलाई मार्ने भिरो।
छोड्नु है झन् झन्।
म चाहिँ मुदा यता र उता भएन हौ।
माथिल्लै तल
माइलो
त पछिल्लोतिर झन्।
छोड्नु है मस्ता त्यहाँ, छोड्नु छोड्नु छोड्नु
ए समाउन। ऊ ऊ ऊ अर्को अर्को अलि निहुर्यो, हात देऊ यता।
छोड्नु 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 छोड्नु।
छोड,
त्यो औँसीको हाँगा पनि आउँदो रहेछ र माथि बजरङ्गी।
त्यो त साँचो
झन् मै खुस्किएँ नि।
ऊ त दाउरा ल्याउनु पर्दैन।
के के छ नै लिएर आउनु सबै थोक।
खोइ खुरुता म खोइ खुकुरी।
ल म समाउँछु, तपाईँहरू लाउनु।
ऊ त्यो दाउरो त्यहाँ तल नि त दाउरो।
उसलाई त दाउरेको
अनि यहाँ दाउरा काट्ने यहाँ आइपुगेको हामी।
यसो गर्नु, यहाँ आउनु होइन, त्यो दाउरो मलाई दिनु।
तपाईँले मलाई तान्ने
अँ अब त म त अड्डेँ नि त यहाँ, खासै लड्दैन।
जानकारी खिचिन्छु होला।
ओ दाउरा छ यहाँ तल पनि छ।
ए समाएर आउनु भयो, दाउरो दिनु। अँ यहाँ समाएर आउनु न,
यहाँ छ क्या यो
ल दिनु,
फुर्का छ कि
यसमा समाएर आउनु। ल ल नडराइ आउनु। हो
आइहाल्यो नि यहाँ त लडाएर
कसले बोक्छ?
खोइ त उयो मिलाएर लाउनु
यस्तो भिरबाट चाहिँ हामीले दाउरो लिएर आएको, पुरै भिड छ यहाँ चाहिँ, डर लाग्दो।
जाउँ ल।
यहाँबाट झऱ्यो भने तल गहिरोमा खोलामा पुगिने खाले।
एकैचोटि स्वर्ग पुगिन्थ्यो नि त्यहाँबाट झऱ्यो भए त,
एकैचोटि स्वर्ग होला नि,
अलिअलि नर्क नि भेटिन्थ्यो होला त्यहाँनिर।
स्वर्ग हिँड्नै पर्दैन थियो। हाम्रो माइलाले बोकेर ल्याइहाल्यो त, खोइ भारी हालेको,
यहाँ हामी कहाँ चाहिँ झरिएछ?
यति पिल्सेको
आमामा ओ खै हो
सुरुचोटिमा यति पिल्सेको ढुङ्गा टेकेर
खोइ पुरै पछि
राम तल्लो बाटो छेउ पो आइएछ त नि होइन?
हो नि, झन्डै झन्डै।
तल झरेर तल
अब त कति हिँड्नुपर्छ हामी।
भगवान्,
उँभो पनि धेरै धेरै छ। अब त्यहाँबाट आउनु आउनु जाने कान्ति मेरो भारी ठेलिदिनुपर्छ, अरू केही होइन।
त्यो बोकी आएको त झरिसकेको दाउरा किन हुन्थ्यो त दाइले?
ए भोलि नै हो त।
हामी चाहिँ अहिले दाउरा बोकेर आउँदैछौँ जङ्गलबाट। लगभग 45 मिनट जस्तो हामी हिँडेर उता गएर दाउरा लिएर आएको पुरा गहिरोमा। अब चाहिँ घर पुग्न लागिँदैछ, पानी पनि परिरहेछ अहिले चाहिँ, गाह्रो छ।
यति मुनि हालिदिनुहोस् अनि एउटा काठ झर्छ, त्यो दाउरा हुन्छ।
माथि जानु भोलि यहाँ त यस्तो पारो देखाउनु
माम त खाने हो नि त, कहाँ काट्ने? खुकुरीले काट्छ होइन, हँसियाले काट्छ।
के भयो?
एउटा
हजुर
अहिले अहिले एक घन्टा पछि त खाजा बनाएर खानु थाल्नुपर्छ, भात पकाउने बेला हुन्छ, सबै भेला भएको बेला काम लाउनु पर्छ।
पानी सुकिसक्यो।
कति छैन नि अहिले।
अब केटाकेटीहरू हेर। राजेश के गलेको?
हामीले कसरी पुग्छ यहाँ?
दुई साथी
सबै अलिअलि हावा आउँदै भित्रतिर लच्किएको थियो।
के चाहिँ आलु रोपे जस्तै रोप्नु
के काटिदिनु पर्ने हो कि?
काट्न नि हो, यस्तो उ गर्नु पर्छ।
कसले हाने? नै बस्छ।
उहाँलाई नै उठाउनु पर्छ त, सुतिरहेको छ होला।
अर्को हल पनि कुट्दैछ नि यताबाट। कति धेरै हल
भाउजूले धान सक्नु नि हुन्छ।
खटाइ गरे हो भनेर सिधै भन्न सकिन्छ भन्ने मेरो चाहिँ ठम्याइ।
अनि हिलामा कहाँ के गर्नु जान त अहिले?
यो खोस्टा बस्तीले नि खाँदैन अब।
ल राख्नु सुकाउनु त सुकिहाल्छ नि। करारको रेलो लाएर।
अहिले भोलि होइन भोलि। यसले त होली खेलेर आएछ।
कलर गरेर आएछ।
ओइ चालै कान्छी
धेरै।
ए धुलोमा लाग्यो भने त
अघि हाने नि।
यो पनि छैन। भोलि पुजु।
लाइन छैन नि त, त्यही भएर होला। भोलि हजुर कहिले जानुभएको? मलाई भेट्दैन है ल हजुर। न त कहाँ भेट्नु धेरै। जानु तलै होला चिनी।
के लाउनु न।
आमा सुशीला हजुर 3 दिन अरे हौ। चिनी चिनी
म त नदिने भनेको छु।
अहिले रोटी पकाउनु पर्यो, तल हातेरले नदिनु पर्यो भन्दै हुन्थ्यो।
पुगेछ, आगो पनि छोड्थेन होला। लाएन के बोलाउनु त, भात खानालाई मात्रै के के बनाएर बोलाउनु भने पो हुन्छ त हौ।
त्यही भात भए पनि होइन। हजुर
के के खानेकुरा बनाएर पो बोलाउने हो त हौ, त्यत्तिकै के बोलाउनु रोइन्छ भने त्यही भनी लग्छु यहाँ कुमार अङ्कलहरू कहाँ छ।
खाइरहनु पर्छ कि अनि चिया पकाइरहनु पर्छ र नभए यो पनि
नाकमा यहाँ अर्कोपट्टि हौ। रेजिन
हजुर।
अनि के मम्मीलाई चिनी छ कि छैन अरे भनेर सोधा सोधा।
हजुर।
उहाँ माइती।